होइन, यो बेपत्ता भएको होइन, काममा चाहिँ त्यो कामको पनि विभाजन छ होइन। मेयर हर्क साम्पाङको अभियानमा थुप्रै प्रकारका कामहरू भइरहेका छन्। पार्क निर्माण, प्रतिमा निर्माण होइन, अनि खानेपानी अभियान हो, त्यस्तै थुप्रै खालका अब म्युजिकल कन्सर्टहरू हो, त्यस्तो खालको चाहिँ प्रोग्रामहरू भएकोले गर्दाखेरि अब अस्ति केही समय अगाडि त हामी म्युजिकल कन्सर्टमै व्यस्त थियौँ, सुम्निमा पारुहाङ साँझ दुई। त्यसलाई सम्पन्न गरिसकेपछि पनि अहिले यही अभियानहरू, कोका खानेपानीको अभियान अनि सुम्निमा पारुहाङको प्रतिमा निर्माणको सहयोग आउने अनि कोका दोस्रोको सहयोग आउने अनि तिनै सहयोगी दाताहरू र मेयर हर्क साम्पाङलाई को भेटघाट गराउने त्यो कोअर्डिनेसनको कामहरू नै दैनिक जसो भइरहेको हुन्छ। एकदमै कार्यक्रम हेरेर दर्शकहरू लाभान्वित हुनुभएको छ होइन, खुसी लागेको छ। हाम्रो टोटल उठेको भनेको चाहिँ 1 करोड 50 होइन 54 भन्दा बढी छ। अनि
हजुर, 1.5 करोड समथिङ।
खर्च कटाएर 1 करोड 25 लाख खर्च कटाएर चाहिँ 1 करोड 25 लाख 36 हजार समथिङ कति पैसा चाहिँ हामीले प्रतिष्ठानलाई बुझाइसक्यौँ।
बुझाइसक्यो।
अहिले नभएर धरानको यो अभियान अनि यो देश निर्माण, राष्ट्र निर्माणका लागि जो जो चाहिँ म गर्छु भनेर लागेका छौँ नि, हामीले चाहिँ आराम गर्नु हुँदैन, आराम गर्न थाल्यो भने समयले पुग्दैन, सबैजना यसरी जोट्नु पर्यो भन्ने खालको लागेको छ। त्यही भएर मेयर हर्क साम्पाङले विश्वास जित्नुभयो होइन, त्यही भएर चाहिँ सबैजनाले सघाउनु भएको कुराहरू चाहिँ मेरो साहबसँग सेयरिङ पनि गरेँ। म चिन्डे डाँडा गएको थिएँ, यसरी चाहिँ स्थानीयहरू एकदम खुसी हुनुहुँदो रहेछ भनेपछि अब मेयर हर्क साम्पाङको एउटा होइन धेरै कुरा राम्रो छ उहाँले। अब त्यो हुनु त ओइलानी जग्गा हो, डोजर हाल्दा हुन्छ होइन, डोजर ड्याङडुङ उडाइदिँदा हुन्छ, केही हुँदैन सरकारी जग्गा, तर कसैको आँसु झारेर म विकास गर्न चाहन्न भन्ने छ उहाँको होइन।
धारणा छ।
त्यो उहाँको पुरा भएको छ। उहाँहरू स्थानीयहरू चाहिँ जस्तो खालको जग्गा भए पनि, चाहे त्यो नम्बरी होस् या ओइलानी जग्गा होस्, सरकारी जग्गा होस् होइन, सबैले आफूले मागेका माग अनुसार तलमाथि केही गरेर चाहिँ उहाँहरूलाई खुसी बनाएर बनाउनु भएको रहेछ। अब त्यो कुराले पनि अझै प्राउड फिल भएको छ। अब अहिले पालो नपाएर अब यहाँ कुरा गर्नुहुन्छ, मेरैमा पेन्डिङ छ होइन।
हजुर।
अनि खानाको पैसा अब मान्छेले सहयोगीहरू दाताहरूले आफ्नो इच्छा अनुसार व्यक्ति चयन गर्छ होइन, इच्छा अनुसार मैले कसलाई गर्ने कसलाई गर्ने भन्ने कुरामा जस्तै मेयर साहबसँग पनि अब अलिकति त्यहीँ क्लियर पनि गराएँ मैले। एउटाले मात्रै थाप्ने कुरा हुँदैन, स्वेच्छाले कसलाई दिनुहुन्छ, कसले खुवाओस् भन्ने चाहना राख्नुहुन्छ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज धेरै दिनपछि यहाँले चिर परिचित व्यक्तित्व जो चाहिँ धरानको अभियानमा सक्रिय व्यक्ति हुनुहुन्छ, उहाँलाई मैले चिनाइरहनु पर्दैन, यहाँले चिनिसक्नु भएको छ। तर आज एउटा कला चिनाउँदैछौँ रोजन आर्ट स्टुडियोको। यो चाहिँ लिम्बू भाषामा चाहिँ फोक्तिम्बा भन्छ होइन, अनि उल्लुको ठ्याक्कै अगाडि त्यो ब्रेन्चीमा बस्नु भएको छ मीना सिंगक दिदी। दिदी सेवारो।
सेवारो है, एकदम।
आराम हुन्छ दिदी? आजभोलि कता बेपत्ता दिदी तपाईँ त? मैले बेपत्तै भनेर सोधेँ।
होइन, यो बेपत्ता भएको होइन, काममा चाहिँ त्यो कामको पनि विभाजन छ होइन। मेयर हर्क साम्पाङको अभियानमा थुप्रै प्रकारका कामहरू भइरहेका छन्। पार्क निर्माण, प्रतिमा निर्माण होइन, अनि खानेपानी अभियान हो, त्यस्तै थुप्रै खालका अब म्युजिकल कन्सर्टहरू हो, त्यस्तो खालको चाहिँ प्रोग्रामहरू भएकोले गर्दाखेरि अब अस्ति केही समय अगाडि त हामी म्युजिकल कन्सर्टमै व्यस्त थियौँ, सुम्निमा पारुहाङ साँझ दुई। त्यसलाई सम्पन्न गरिसकेपछि पनि अहिले यही अभियानहरू, कोका खानेपानीको अभियान अनि सुम्निमा पारुहाङको प्रतिमा निर्माणको सहयोग आउने अनि कोका दोस्रोको सहयोग आउने अनि तिनै सहयोगी दाताहरू र मेयर हर्क साम्पाङलाई को भेटघाट गराउने त्यो कोअर्डिनेसनको कामहरू नै दैनिक जसो भइरहेको हुन्छ। अनि त्यता पनि बिजी हुनुहुन्छ।
यो पटक धरानमा जुन एउटा सुम्निमा पारुहाङ साँझ दुई भयो नि, ऐतिहासिक,
हजुर, एकदम।
के भन्छन् प्रतिक्रिया, के सुन्नुहुन्छ तपाईँ चाहिँ यतिखेर त्यो कन्सर्टमा, त्यो लाइभ कन्सर्टमा भेला भएको मान्छेहरूको उपस्थिति बारेमा के भनेको सुन्नुहुन्छ तपाईँ?
यस्तो धेरै त्यसको ह्याङ, त्यो सुम्निमा पारुहाङ साँझ दुईको त्यो ह्याङ चाहिँ पछिसम्म थियो कि अडियन्सलाई। मलाई भेट्नै हुँदैन थियो, सेयरिङ गरिहाल्नुहुन्थ्यो होइन। अनि एकजनाले चाहिँ मलाई भेटेर भन्नुभयो, के गरेको यस्तो भनेर भन्नुभयो होइन, ठेलेर।
हजुर।
भेट्दाखेरि।
मतलब त्यो रिसाएर भन्नुभयो
नहाँसिकन के गरेको यस्तो भनेर भन्नुभयो। अनि मैले त उहाँको फेस होइन पछि अनि त्यस पछाडि चिनेकै राम्रै व्यक्ति हुनुहुन्छ उहाँ होइन, नाम नखुलाउँ।
त्यो कन्सर्टमै कि ए सकेपछि?
अनि के गरेको भनेर भन्नुभयो, के भयो भनेर भन्नु, किन त्यत्रोजना मान्छे ल्याएको त्यहाँ भिड भनेर बधाई दिनुभएको थियो होइन।
हजुर है,
अनि त्यत्रो धेरै मान्छेलाई चाहिँ एकै ठाउँमा ल्याउन सक्ने त्यो के अरे काम, त्यो कुशलता, कार्यकुशलता होइन, अनि त्यो कामको शैलीको एकदमै बढी तारिफ भइरहेको छ होइन।
हजुर
अब हुन त तारिफले मात्तिनु चाहिँ हुँदैन, मलाई चाहिँ ऊर्जा मिल्छ। अनि एकदमै धेरै राम्रो राम्रो, म त एक दुईपल्ट सम्झे पनि तपाईँहरूले एमटिभी अनलाइनले एकदमै राम्रो राम्रो चाहिँ अडियन्सको चाहिँ प्रतिक्रिया लिइदिनु भएको चाहिँ मैले चाहिँ मिडियामा हेरेँ होइन।
हजुर
त्यो हेर्दाखेरि चाहिँ अब पछाडि त एक वर्ष पछाडि त त्यो फिडब्याक लिएन सकिन्न होइन। अनि एक डेढ महिनाभन्दा पछाडि फेरि मान्छेले भुल्छ क्या, समय त्यस्तो चाहिँ गतिशील छ, अहिले यहाँ छ भोलि बिर्सिहाल्छ क्या, अनि त्यस्तो छ।
हो
अनि त्यति बेला त्यो फिडब्याकहरू तपाईँले लिइदिनु भएको प्रति पनि एकदमै ग्रेट फुल छु म चाहिँ, र हाम्रो टिम, त्यो साङ्गीतिक कार्यक्रमको टिम, अभियान टिम सबैजना।
हजुर
र अरूले भेट्दाखेरि भन्नुहुन्थ्यो उहाँहरूले चाहिँ त्यो भिडमा होइन, कन्सर्टको भिडमा चाहिँ हात माथि लग्यो भने तल झार्न सक्नुहुन्न थियो अरे होइन।
सलाईको काँटी जस्तो।
तल राख्यो भने माथि राख्न सकिँदैन, पुर्याउन सकिँदैन थियो, अनि यस्तो गऱ्यो भने हात फुकाउन सकिने ठाउँ थिएन होइन भन्ने खालको चाहिँ प्रतिक्रिया दिइराख्नु भएको थियो।
हो हजुर हजुर।
अनि एकदम 100मा 100 मार्क्स आइरहेको छ होइन, आएको छ, आइसक्यो। त्यसले अब एउटा इतिहास रचिसकेको छ, त्यसलाई कसैले पनि होइन भन्न सक्नुहुन्न। त्यो प्रमाणहरू हामीसँग पर्यटक पनि
तपाईँ आयोजकको कोअर्डिनेटर हुँदाखेरि त्यो खालको माहौल हुन्छ भनेर सोच्नु भएको थियो?
काम गरिराख्दाखेरि अलिअलि रेस्पोन्सहरू आइरहेको हुन्छ होइन।
हजुर, तर त्यति नै साह्रो
हुन्छ, राम्रो हुन्छ भन्ने चाहिँ थाहा थियो, किनभने हामी काममा मेहनत गर्छौँ, हामीलाई काम गर्ने तौर तरिका छ होइन, आइडिया छ, अनि त्यो टाइमिङहरू थाहा छ, सबै कुरा त्यो भएकोले गर्दाखेरि अनि कलाकार चयनदेखि लिएर कार्यक्रम कसरी गर्ने सबै कुराहरूको नलेज भएकोले गर्दाखेरि कार्यक्रम राम्रो हुन्छ, सफल हुन्छ भन्ने चाहिँ थियो। तर पनि यतिको ग्रान्ड हुन्छ, यसरी चाहिँ ग्राउन्डमा मान्छे नै आट्नुहुन्न, ओभरफ्लो हुन्छ पोखिने गरी होइन। अनि चाहिँ टिकट सर्टेज हुन्छ, टिकट सर्टेज भनेको त कहीँ सुन्नु भएको छ आजसम्म कन्सर्टमा टिकट सर्टेज भयो अरे भनेर?
फिल्म हलमा पो हुन्छ है,
फिल्म हलमा टिकट सर्टेज हुन्छ होइन,
हाउसफुल भयो भन्छन्, तर कन्सर्टै हाउसफुल भयो पटक।
टिकट सर्टेज भयो, कन्सर्ट हाउसफुल भएको यो पहिलोचोटि हो।
सुम्निमा पारङ साथ दोस्रो हाउसफुल है।
धेरै कुराहरू छन् एकदम। अनि टिकट हामीलाई एक घन्टा पछाडिसम्म पनि बाहिरबाट कि गेटबाट भित्र छिर्न दे कि टिकट they होइन भन्दाखेरि हामीले टिकट दिन सकेनौँ। टिकट हामीले अनुमानित टिकटहरू छापेको थियो, त्यो सर्टेज भएपछि हामीले दोहोरो पनि गरिदिइसकेपछि सबैजना छिर्नुभयो। एकदमै कार्यक्रम हेरेर दर्शकहरू लाभान्वित हुनुभएको छ होइन, खुसी लागेको छ।
हजुर, लगभग कति पो हाम्रो रकम जम्मा उठेको?
हाम्रो टोटल उठेको भनेको चाहिँ 1 करोड 50 होइन 54 भन्दा बढी छ। अनि खर्च
हजुर, 1.5 करोड समथिङ
कटाएर 1 करोड 25 लाख खर्च कटाएर चाहिँ 1 करोड 25 लाख 36 हजार समथिङ कति पैसा चाहिँ हामीले प्रतिष्ठानलाई बुझाइसक्यौँ।
बुझाइसकियो।
1 करोड 25 लाख 32 हजार कि 36 हजार, त्यो पनि यस्तो हुँदो रहेछ काम धेरै भएपछि नि ठ्याक्कै त्यो हेर्नु डाटा नै हेर्नुपर्छ, हामीसँग डाटा छँदैछ होइन।
हो हो हो, यति धेरै अर्थसँग, हजुर
त्यो पनि नाफा, ए नाफा भन्नु आएको छु, खर्च कटाएर चाहिँ क्यास
हजुर, यति धेरै यस्तो कार्यक्रम गरेर पनि विकासको काम गर्न अर्थ सङ्कलन गर्न सकिँदो रहेछ है।
एकदम मलाई त एकदमै आँट आउँछ होइन।
हजुर
अनि काम गर्न त अब हिम्मत त चाहिन्छ नै होइन, चुनौती हुन्छ, अब चुनौतीसँग जुझ्न नसक्ने मान्छेले त केही नै गर्दैन होइन।
हजुर हो
सबै कुरा भयो भने र सङ्गीतले पनि, सङ्गीतका माध्यमले पनि विकास गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो एकदम ठुलो उदाहरण बनेको छ। जसले चाहिँ यो अभियानलाई सघाउनु भयो आवाजको माध्यमबाट, उहाँहरूलाई म सम्झिरहन्छु।
हजुर
सायद उहाँहरूलाई बाडुली लाग्यो भने कलाकारहरूलाई, टिमहरूलाई होइन, कलाकार टिमहरूलाई त्यो चाहिँ मीना सिंगकले सम्झेको भनेर सम्झिदिनु होला।
हजुर है। अब दिदी, जस्तै एउटा कस्तो भने धरानमा एउटा यस्तो अभियान चल्यो जुन अभियानले चाहिँ मेयर हर्क साम्पाङको यो सुम्निमा पारङको प्रतिमा निर्माण सहयोगार्थ देशमा नाम चलेका मोटो रकम लिएर मात्रै कन्सर्टमा पार्टिसिपेट हुनेहरूले कलाकारहरूले श्रमदान गरे।
एकदम।
सोच्नु भएको थियो कहिले त्यसरी चाहिँ उहाँहरू बिना पैसा धरानको एउटा चाहिँ आदिम पुर्खा किराँतीहरूको आदिम पुर्खाको स्ट्याचु बन्ने कार्यक्रममा यसरी पार्टिसिपेट भएर यत्रो उधुम मचाउनुहुन्छ भनेर सोच्नु भएको थियो
सोचेको थिइनँ मैले, सोचेको थिइनँ।
है?
यत्र यत्र चाहिँ स्टार कलाकारहरूले चाहिँ धरानको विकासका लागि यसरी चाहिँ निःशुल्क रूपमा योगदान दिनुहुन्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ। तर अब यहाँको नेतृत्व राम्रो होइन, अनि काम गर्ने टिम, म्यानेजमेन्ट टिम राम्रो भइसकेपछि अनि त्यो कामको रिजल्टहरू अगाडिकोहरू आइसकेको त्यो रिजल्टहरू हेरिसकेपछि सबै कुरालाई उहाँहरूले हेरेर चाहिँ सघाउनु भएको हो होइन।
हजुर
अनि त्यस्तो त उहाँहरूले चाहिँ नर्मल तरिकाले हो भने चाहिँ सघाउनुहुन्न होइन, यो सबै कुराबाट राम्रो भएपछि।
है। तर धरानमा जे अभियान हुन्छ सबैले स्वीकार्छन् कि, जस्तै अब कलाकारहरू गायक गायिकाहरूले श्रमदान गर्नुभयो गीत गाएर।
हजुर।
अब तपाईँ र म आज कुराकानी गरेका छौँ, यतिखेर ढुङ्गामा मूर्ति कुद्ने पूर्वका मूर्तिकारहरूले पनि चाहिँ आजदेखि श्रमदान सुरु गर्दै हुनुहुन्छ क्याम्प है। धरान कसरी पो अगाडि बढिरहेछ भन्ने लाग्छ दिदी यहाँलाई?
यो चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ मेयर हर्क साम्पाङलाई नै जान्छ होइन।
श्रेय।
उहाँ श्रेय त्यो त कसैले भन्नै पर्दैन, आँखा चिम्लेर पनि भन्न सकिन्छ होइन।
हजुर
उहाँको इमान्दारिता अनि कामप्रतिको निष्ठा, समर्पण होइन, त्यो बिना त हुनै हुँदैन। अब उहाँले भनिराख्नुहुन्छ नि, आज यत्रो मेरो कार्यकालमा म एक दिन बिरामी भएँ भनेर बिदा पनि लिएको छैन, सरकारी बिदा पनि लिएको छैन होइन, म व्यस्त छु भनेर यो व्यस्त पनि लिएको छैन, बिदा पनि लिएको छैन भनेर भन्नुहुन्छ। उहाँ कहिल्यै थाक्नु भएको छैन, 2.5 वर्ष भइसक्यो।
हजुर
भनिसकेपछि त यतिका धेरै समयसम्म त मान्छेले त निहाले, हेरे, विचारे, इग्नोर गरे, अनि फेरि स्वीकारे होइन, अनि सुरुमा स्वीकारे, बिचमा इग्नोर गरौँला जस्तो गरे होइन, अनि पछाडि फेरि अहिले चाहिँ अँ भन्ने खालको अब चाहिँ पक्का हो, कन्फर्म भन्ने भइसकेपछि चाहिँ उहाँको विश्वास, इमान्दारिता, उहाँको नेतृत्व शैली देखेर चाहिँ सबैजनाले विश्वास गरिराख्नु भएको छ। अब यति बेला चाहिँ हामी कोही पनि रेस्ट गर्नु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ।
हजुर
अब नेतृत्व पक्ष त रेस्ट लिनै मिल्दैन होइन, र हामी उहाँ मात्रै नभएर धरानको यो अभियान अनि यो देश निर्माण, राष्ट्र निर्माणका लागि जो जो चाहिँ म गर्छु भनेर लागेका छौँ नि, हामीले चाहिँ आराम गर्नु हुँदैन।
हजुर।
आराम गर्न थाल्यो भने समयले पुग्दैन, सबैजना यसरी जोट्नु पर्यो भन्ने खालको लागेको छ। अब त्यही भएर मेयर हर्क साम्पाङले विश्वास जित्नुभयो होइन, त्यही भएर चाहिँ सबैजनाले सघाउनु भएको हो।
त्यही भएर सबै जुट्न थाले, धरान मात्रै होइन देश विदेशका मान्छे जुट्न थालेका छन् है यो अभियानमा।
एकदम एकदमै।
अब अहिले यहाँ चाहिँ आज सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल पुगेर आउनुभयो, के छ अवस्था, पछिल्लो अवस्था?
म चाहिँ अब सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुने स्थल चिण्डे डाँडा, धरान 20 होइन, अनि त्यहाँ चाहिँ म छिटो छिटो जान थालेको छु क्या अहिले चाहिँ। अब मेयर आफै त अभियानको नायक भए पनि उहाँले सबैतिर समय दिन भ्याउनुहुन्न होइन, तर हामी जो जो चाहिँ टिममा लिड गरिरहेका छौँ होइन, त्यहाँ सदस्य छौँ प्रतिष्ठानमा, हो ती व्यक्तिहरू चाहिँ जानुपर्छ भन्ने लाग्यो। किनभने हाम्रो च्यारिटी पनि निकै धेरै उठिसक्यो, धेरैजनाले जिज्ञासा पनि राखिराख्नु भएको छ, जग्गा कति किन्नुभयो, कुन ठाउँ हो होइन, अनि कहाँसम्म प्रोसेस कहाँ पुग्यो, कहिले जग्गा पास गर्ने, कहिले कन्स्ट्रक्सनको काम गर्ने भन्ने खालको जिज्ञासाहरू पनि छ होइन। अनि कतिसैले चाहिँ अब रिपोर्टिङ गर्न जानु पर्यो त्यो ठाउँको भन्ने खालको पनि छ।
हजुर हजुर।
अनि म पनि घुम्न जान्छु न, अनि त्यस पछाडि हेरेपछि म पनि च्यारिटीहरूको बारेमा कुरा गर्न सक्छु भन्ने धेरै सिलसिलाले गर्दा म 4-4 दिनमा जान थालेको छु क्या अहिले चाहिँ।
आज चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठानको बैठक पनि थियो।
आज बैठक थियो नगरपालिकामा।
हजुर
तर बैठकमा यस्तो हुन्छ, विशेष काम पर्यो त्यही अभियानको लागि अर्को ठाउँ काम पर्यो भने चाहिँ बैठकमा एकजना मेम्बरले उपस्थित नहुँदा हुन्छ।
है, भनेपछि आज तपाईँ चाहिँ त्यहाँ जानु भएन?
म त्यो बैठकमा गइनँ।
हजुर
त्यो बैठक भन्दा विशेष कामले माथि गइयो होइन, त्यहाँ गएर राम्रो काम गरिएको छ।
हजुर हजुर।
अनि
के छ अवस्था दिदी अहिले चाहिँ? अब लगभग लगभग त्यहाँनिरको ठाउँ क्लियर भइसक्यो।
क्लियर मलाई पनि अब त्यो अघि मेयर साहबले भन्नुभएको थियो जग्गाको क्षेत्रफल कति भनेर सोद्धाखेरि चाहिँ त्यो चाहिँ जग्गाको क्षेत्रफल चाहिँ अमिनले मात्रै जान्नुहुन्छ अरे होइन। अनि त्यो जग्गाको क्षेत्रफल लगभग अब 26 कट्ठा के अरे नम्बरी र बाँकी यता त्यता गएर 32 कट्ठा भन्ने कुराहरू छ।
हजुर हजुर हजुर।
त्यो पनि मैले पनि अमिनलाई नै छोडिदिएँ, किनभने मेरो आफैलाई थाहा नभएको कुरामा मलाई यो भन्ने कुरा पनि भएन। अब धेरै कुराहरू मिलिसकेको, केही कामहरू मिल्न बाँकी रहेको कुराहरू पाइयो र त्यहाँ स्थानीयहरू एकदमै सकारात्मक भएको पाइयो, एकदमै खुसी हुनुहुन्थ्यो होइन। अनि मलाई देख्ने बित्तिकै चाहिँ उहाँहरू चाहिँ एकदमै चाहिँ एक्साइटेड भएर होइन, अनि त्यहाँ त्यो टिएलओको के अरे लिडरहरू अनि त्यहाँको स्थानीयहरू अब हामीलाई देख्नु भएको रहेछ, यो अभियानहरूमा हिँडेको, काम गरिरहेको, च्यारिटी कलेक्सन गरेको, प्रोग्रामहरू चलाएको, चलाइरहेको सबै अपडेटहरू देखेर चाहिँ उहाँहरूले फलो गरेर चाहिँ एकदम खुसी भइराख्नु भएको थियो।
कहिले काम सुरु गर्ने?
मैले यति पाएँ होइन, यसो गरेँ उसो गरेँ, कहिलेदेखि सुरु हुन्छ, छिटो गरिदिनुहोस्, तपाईँहरू यसरी आइदिनु भयो भने अझै स्थानीयको चाहिँ के अरे त्यो बढ्छ होइन, के अरे जुन जिज्ञासा थियो होइन, के हुँदैछ कसो हुँदैछ भन्ने कुरामा हामी विश्वस्त हुन सक्छौँ भन्ने धेरै कुराहरू सबै पोजिटिभ छ। म चाहिँ अस्ति 4 दिन अगाडि जाँदा ती भएका कुराहरू चाहिँ मेरो सबसँग सेयरिङ पनि गरेँ। म चिन्डे डाँडा गएको थिएँ, यसरी चाहिँ स्थानीयहरू एकदम खुसी हुनुहुँदो रहेछ भनेपछि अब मेयर हर्क साम्पाङको एउटा होइन धेरै कुराहरू राम्रो छ। उहाँले अब त्यो हुनु त ओइलानी जग्गा हो, डोजर हाल्दा हुन्छ होइन, डोजर ड्याङडुङ उडाइदिँदा हुन्छ, केही हुँदैन सरकारी जग्गा, तर कसैको आँसु झारेर म विकास गर्न चाहन्न भन्ने छ उहाँको होइन।
ओहो, धारणा छ।
त्यो उहाँको पुरा भएको छ। उहाँहरू स्थानीयहरू चाहिँ जस्तो खालको जग्गा भए पनि, चाहे त्यो नम्बरी होस् या ओइलानी जग्गा होस्, सरकारी जग्गा होस् होइन, सबैले आफूले मागेका माग अनुसार तलमाथि केही गरेर चाहिँ उहाँहरूलाई खुसी बनाएर बनाउनु भएको रहेछ। अब त्यो कुराले पनि अझै प्राउड फिल भएको छ। अब सबै कुरा राम्रो छ, छिटो सुरु गर्नुहोस्, हामी काम सघाउँछौँ भनिराख्नु भएको छ स्थानीयले। म ढुङ्गा कुट्छु भनिराख्नु भएको छ, म खाना बनाउनुहुन्छ खानाको काममा सघाउँछु होइन, तरकारी काट्न सघाउँछु, एभ्रिथिङ, कुखुरा पाल्छौँ हामी भनेर भन्नुभएको छ पर पर।
हजुर
अब त्यहाँनिर काम सुरु हुन्छ होइन, अनि तपाईँहरूलाई हामी त्यो कुखुरा पालेर मासु खुवाउँछौँ, यस्तै यस्तै खालको कुराहरू क्या, रमाइलो रमाइलो कुराकानी।
हजुर हजुर,
अनि उहाँहरूले उहाँहरूको स्तरबाट भन्ने कुराहरू त्यो एकदमै के अरे सम्मान योग्य छ र हामीले हाम्रो तर्फबाट गर्ने काममा चाहिँ अझै धेरै राम्रो होसियारी इमान्दारी भएर छिटोभन्दा छिटो काम थालिहाल्नुपर्छ भन्ने चाहिँ छ एकदमै।
हुटुटी छ है। अब मिना दिदी, यो धेरै समयपछि तपाईँ र मेरो यसरी कुराकानी भइरहेछ। धरान चाहिँ कस्तो भइरहेछ भने नि, केही न केही राम्रै काम भइरहेको छ, तर केही न केही तत्त्वहरूले चाहिँ त्यसलाई विरोध गर्ने, त्यसलाई लान्छना लाउने, त्यसलाई आलोचना गर्ने कुराहरू भइरहेछन् होइन। पछिल्लो समय मेयर हर्क साम्पाङ र पत्रकारहरू बिचको एउटा द्वन्द्व देखिएको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब त्यही त, त्यो विषयमा चाहिँ कुरा गर्नु पर्दाखेरि अब कता न कता बाधा अवरोध विरोध त आउँछ नै आउँछ। 100% राम्रो काम गर्दै गर्दा अथवा 100% राम्रो मान्छे हुँदा हुँदै पनि उसका केही त्यस्ता खालका अब्जेक्सनहरू हुन्छन् भन्ने कुरा मात्रै हो। अब त्यसले खास ठुलो असर पुर्याएको जस्तो चाहिँ मलाई लाग्दैन। उहाँहरू आउनुहुन्छ, केही दिन अलिकति अब्जेक्सन आउँछ भन्दा पनि अब्जेक्सनै चाहिँ कामैमा चाहिँ आएको छैन होइन, त्यो अलिकति रिसहरूमा चाहिँ बाधाहरू आउँछ, आउँदैन।
तर कस्तो भने नि, अहिले एक प्रकारले देखिन्छ नि, निकै त्यो द्वन्द्व चाहिँ सतहमै देखियो होइन। मेयर साहबले पनि स्ट्याटस लेखेर गइरहेको, अरू त्यो सञ्चारकर्मी साथीहरूले पनि कहिले के, अहिले त छानबिन समिति नै भनेर एउटा छानबिन टोली नै धरान आएको थियो होइन।
हजुर।
यसले चाहिँ एउटा मेयर र सञ्चारकर्मी बिचको एउटा ठुलो चाहिँ एउटा खाडल देखियो कि होइन। अब यसले चाहिँ खालखालको आलोचनाहरू पनि ल्याइरहेको छ। यो खास चाहिँ के भएर त्यस्तो भएको होला?
अब यो कस्तो भएको भन्दाखेरि उहाँहरूको त्यो हामीले पनि के के कारणबाट चाहिँ विरोध गर्नुभयो भन्ने कुराहरू पनि हामीले हेऱ्यौँ होइन। हेर्दा पढ्दाखेरि चाहिँ त्यो चाहिँ एकदम ठिक लागेन मलाई चाहिँ।
नक्कली माओवादी
नक्कली माओवादीको कुराहरूमा म आफैलाई त्यो प्रमाणहरू आए, जस्तै औजार पत्रिकामा निस्केको रहेछ।
माफी मागेको रहेछ वाइसिएलले,
अनि नक्कली माओवादी म होइन होइन, मलाई चाहिँ एउटा चाहिँ मोटरसाइकल, मेरो मोटरसाइकल चाहिँ एकजना साथीले चलाइराख्ने चाहिँ उहाँ चाहिँ माओवादी भएकोले गर्दाखेरि त्यो मोटरसाइकललाई फलो गर्दाखेरि चाहिँ मलाई भेटेर चाहिँ त्यसरी चाहिँ अन्जानमा चाहिँ कारवाही भएको हो भन्ने कुराहरू, माफी मागेको कुराहरू सबै चाहिँ प्रमाण रहेछ।
र उहाँहरूले माफी पनि मागेको कुरा छ,
त्यो कुराहरू म आफैले पनि के अरे पोस्ट पनि गरेको थिएँ होइन। अनि अब त्यही त बाँकी कुराहरूमा अब यो श्रमदाताहरूले मासु खान्छ, खाना खान्छ, करोडौँको लाखौँको त्यो कुराहरू भनिराख्नु भएको थियो।
त्यसमा पनि आलोचना हुन्छ।
त्यो कुराहरू कमसेकम कतिको चाहिँ मसँग मिना सिंहसँग पनि गुनासो रहेकोहरू कुराहरू पनि थाहा पाइयो होइन। अब मसँग त किन गुनासो राख्ने र त्यत्रो धेरै चाहिँ म्याटरहरू बनाउँदा होइन, आर्टिकलहरू लेख्दा अनि मेयर हर्क साम्पाङको बारेमा लेख्दाखेरि चाहिँ सबैतिर अनुसन्धान गर्न पुग्ने, सोध्न पुग्ने होइन। अनि त्यो क्याम्पेनमा चाहिँ मीना सिंह पनि छ भनेर चाहिँ मलाई एकपल्ट नसम्झिने, एकपल्ट हो कि होइन, यत्रो यत्रो, किनभने त मेयरहरूको साम्पाङले त पैसा त छुनुहुन्न होइन, पैसा छुने मान्छे भनेको लिमिटेड केही व्यक्तिहरू छौँ हामी चाहिँ त्यो पैसा छुएर चाहिँ पारदर्शी हिसाबले चाहिँ सबैलाई चाहिँ पब्लिक गरिसकेपछि चाहिँ काम यसरी काममा लगानी गर्छौँ होइन।
तपाईँलाई पनि एकचोटि सोध्नु पर्थ्यो।
अनि के भइरहेछ भन्ने कुरा त उहाँहरूभन्दा हामी जानकार थियौँ, कमसेकम त्यो क्याम्पेनमा काम गरिरहेको अनि मेयरको अभियानमा सँगै सहयोगीको रूपमा काम गरिरहेको व्यक्तिहरूलाई कमसेकम सोधेको भएदेखि हुन्थ्यो। अनि उहाँहरूले केही नसोधिकन ड्याङ्ग आफ्नो मनोमर्जी आफ्नो आफ्ना के अरे ट्युनिङ मिल्ने व्यक्तिहरूलाई मात्रै सोधिदिएर अनि मुख्य
तपाईँले भन्नु खोज्नु भएको चाहिँ मेयरको स्ट्याटसलाई आधार मानेर र अरूले भनेको कुरालाई होइन, प्रत्यक्ष मेयरलाई भेटेर चाहिँ भर्सन लिनु पर्थ्यो भन्न खोज्नु भएको।
मेयरलाई सोध्नुहुन्थ्यो अथवा उहाँलाई अप्ठ्यारो लाग्यो, हामी सहयोगीको रूपमा थियौँ काम गर्ने, अनि के हो यस्तो यस्तो सुनिँदैछ त भन्ने खालको कुराहरू गर्दाखेरि हामीसँग सोध्न सक्नुहुन्थ्यो। हामीसँग चाहिँ यतापट्टि चाहिँ कसै कसैलाई नसोधिकन अनि आफै गर्ने, अनि अहिले आएर हामीसँग गुनासो गर्ने, अनि कामै लाग्यो नि त्यो त होइन।
ए भनेपछि गुनासो चाहिँ के आएको छ दिदी?
हामीले पनि मेयर साम्पाङकै सपोर्ट लियौँ अरे, अनि उहाँहरूलाई चाहिँ हामीले के अरे सपोर्ट गर्नु पर्थ्यो अरे होइन। उहाँहरूले खोज पत्रकारिता गर्नुभएको, उहाँको तपाईँको पत्रकारिता चाहिँ अब्बल छ भनेर चाहिँ हामीले स्वीकार्नु पर्थ्यो, एक्सेप्ट गर्नु पर्थ्यो भन्ने कुरामा गुनासो भन्ने कुरा आयो।
तर त्यो भएन। अब यो धरानको अभियानहरूमा केही न केहीमा एउटा न एउटामा कुरा आइहाल्छ। जस्तै अब यहाँ दाताले चन्दा स्वतस्फूर्त दिनुहुन्छ, त्यसमा पनि चर्चा विरोध हुन्छ, आलोचना हुन्छ। अनि मासु र भातको कुरा भोलि अहिले तपाईँ र म कुरा गर्दा गर्दा कुलदीप दाइले भोलि एउटा सिँगै सुँगुर दिँदै हुनुहुन्छ है।
सुँगुर दिनुभएको छ। हो,
भनेपछि यसरी दाता आफै आएर दिएको कुरामा चाहिँ के को टाउको दुख्यो भने?
त्यही त अचम्म लाग्छ त, उहाँहरूले खानु नै भनेर दिनुहुन्छ क्या फेरि।
हो हो
अब त्यहाँ वाचन गर्ने अनि त्यो लिस्ट बनाउने, त्यहाँको त्यो डिटेल्स पढ्ने भन्ने र रेकर्ड राख्ने नै हामी हो होइन।
है,
हामीलाई नै के अरे दाताहरूले सोधेर होइन यो गर्नु त्यो गर्नु भनेर चाहिँ अब जस्तै अब गोर्खा चौतारी पछि चैतमा निर्माण सम्पन्न हुन्छ होला होइन, मानव चैत वैशाखमा।
हो हो
त्यस बेला चाहिँ त्यो हस्तान्तरण गर्ने दिनमा होइन, हेन्डओभर गर्ने दिनमा कति खर्च लाग्छ म दिन्छु भनेर अहिले मेरो आफन्तले अस्ति भनिसक्नु भएको छ त्यो डेटको यति बेला।
हो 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 है।
अनि त्यति बेला चाहिँ अनि खसेकै कि
अहिले नै पनि कोकाको खानेपानीको खानाको कुरा शिव दिदीसँग मैले कुरा गर्दा लगभग 3-4 हप्ता पछि मात्रै पाला आउँछ, त्यस्तो दाता छन्।
अब अहिले पालो नपाएर अब यहाँ कुरा गर्नुहुन्छ, मेरैमा पेन्डिङ छ होइन।
हजुर,
अनि खानाको पैसा अब मान्छेले सहयोगीहरू दाताहरूले आफ्नो इच्छा अनुसार व्यक्ति चयन गर्छ होइन, इच्छा अनुसार मैले कसलाई गर्ने कसलाई गर्ने भन्ने कुरामा जस्तै मेयर साहबसँग पनि अब अलिकति त्यहीँ क्लियर पनि गराएँ मैले, एउटाले मात्रै थाप्ने कुरा हुँदैन, स्वेच्छाले कसलाई दिनुहुन्छ कसले खुवाओस् भन्ने चाहना राख्नुहुन्छ, दाताहरूको चाहना अनुसार हामीले काम गर्न सक्नुपर्छ।
हो हो हो।
तर यता आएर चाहिँ हामीले त्यो म्यानेजमेन्ट कुन टिमलाई कुन दिन पठाउने भन्ने कुराहरू चाहिँ हामीले जान्ने भनेपछि यस भन्ने खालको कुरा गर्नुभएको छ। त्यसमा अब मीना सिंगकलाई खानाको पैसा दिनेहरू पनि त्यत्तिकै हुनुहुन्छ होइन,
कमला लिम्बूलाई
कमला लिम्बूलाई समला राईलाई दिने पनि हुनुहुन्छ, अनि शिव बान्तबा अब नानालाई दिने पनि त्यत्तिकै हुनुहुन्छ होइन। अस्ति हाम्रो कुन्दन दाईहरूले पनि ल्याउनु भएको थियो खानाको के अरे उहाँको फ्यामिलीबाट। अनि त्यसरी अब त्यहीहरू चाहिँ अब खानाको डिपार्टमा को को हुनुहुन्छ, अब मैले मेरोमा आएकोहरू उहाँलाई गर्दाखेरि मेरोमा आएको त आउनुभएको दाताहरूको पालै आएको छैन, पालै आएको छैन।
है। भनेपछि यो
हामी कम्युनिकेसनमा चाहिँ हुन्छौँ, ल कुन दिन के कसको के, अब हाम्रोमा आएकोहरूलाई कुन दिन राखिदिने, फेरि कुन डेटमा कुन दाताले खाना खुवाउनु भएको छ भन्ने कुरा चाहिँ हामीले त्यो चाहिँ के अरे दर्शाउनै पर्छ फेरि भन्ने छ त्यो चाहिँ।
है। अब मिना दिदी, यो आलोचनाहरू यी विरोधहरू व्यर्थका हुन् होइन? र अब आज धेरै दिनपछि भेट भयो दिदी। अब धरानको अभियान यसरी अगाडि बढिरहेको छ। धरानको अभियानमा कतै कतै होइन खाएको काँसमा ढुङ्गा लागेछ, ढुङ्गा त लाग्नु स्वाभाविक हो, लाग्छ। र त्यसले गर्दा पनि धरानको यो अभियानहरू सक्सेस भइरहेका छन्। र योसँगै आज ढुङ्गे कला पार्क क्याम्प, त्यो पनि 10-15 जना मूर्तिकारहरू आएर त्यहाँ क्याम्प स्थापना गरेर त्यहीँ बसेर त्यहीँ मूर्ति कुट्दै हुनुहुन्छ। यसरी धरान अगाडि बढिरहेको छ।
बढिरहेको।
जाँदा जाँदै दिदी अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ धरानको अभियान र धरानको विकासबारे?
धरानको विकास कसैले देख्नु भएको छैन भने तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँसँग यहाँ तुलना नगर्नुहोस् होइन। यो एउटा संस्कार, एउटा कल्चरको बिल्डअप भइरहेको छ होइन। काम गर्नुपर्छ भन्ने, श्रम गर्नुपर्छ भन्ने संस्कृतिको विकास भइरहेको छ भनेर चाहिँ सम्झिदिनु होला होइन।
हजुर हजुर।
अनि यत्रो धेरै पार्कहरू भन्ने अस्ति मेयर साम्पाङको एउटा स्पिच सुनेको थिएँ मैले। अहिले धरानमा सबैभन्दा बढी इन्कम स्रोत दिने, धरान नगरलाई दिने भनेको श्रम संस्कृति पार्क भनेर चाहिँ उहाँले भन्नुभएको चाहिँ मिडियाहरूमा आइरहेको छ होइन।
पार्क नै हो।
उहाँले आफै भन्नुभएको थियो, त्यति बेला प्राउड फिल भयो। र धरान नगरलाई चाहिँ अहिलेसम्म त्यत्रो इन्कम स्रोत दिने चाहिँ कुनै अन्य केही कुरा रहेन रहेछ कि क्या हो भनेर अगाडिका जनप्रतिनिधिहरूलाई पनि मैले एकपल्ट स्मरण गरेँ होइन। केही गर्नु भएन कि क्या हो, इन्कम स्रोत दिने हामीसँग उद्योग कल कारखाना व्यापार बिजनेस यस्तो केही रहेन रहेछ त होइन।
हजुर हजुर हजुर
यसमा त अब मेयरले निर्देशन गर्नुभयो, हामी लागि पऱ्यौँ होइन, के अरे काममा लागि पऱ्यौँ, यसले चाहिँ यति राम्रो चाहिँ इन्कम दिइरहेको छ भनिसकेपछि सबैभन्दा बढी इन्कम दिने ठाउँ यो अरे भनिसकेपछि जसले चाहिँ त्यतिको इन्कम दिनको लागि चाहिँ संसारभरिबाट चाहिँ सहयोग गर्नुभएका भएको छ।
हजुर। हो।
सम्पूर्ण दाताहरूप्रति चाहिँ हामी अभियान टिम हार्दिक आभार प्रकट गर्दछौँ। र कोका खानेपानी पहिलो सफल भइसकेको छ, जसले चाहिँ वर्ल्ड रेकर्ड राखेको छ।
र हजुर,
र दोस्रो अहिले धमाधम आदि अलिक पुग्न पुगेको छैन होला।
अब आधी भइसक्यो। हजुर हजुर।
अनि त्यो दोस्रो अभियानलाई पनि सफल बनाउनका लागि फेरि पनि एकपल्ट दाताहरू तपाईँको स्वेच्छाले यो अभियानसँग जोडिएर एउटै मात्रै पाइप अथवा दुईवटा, तिनवटा, चारवटा होइन, कतिवटा सक्नुहुन्छ तपाईँहरूले सहयोग गरिदिनुहोस्। र धरानका प्रत्येक घरहरूबाट कमसेकम श्रमदानमा एकजना भए पनि निस्किदिनु भयो भने चाहिँ धेरै राहत हुने रहेछ भन्ने कुरा म त श्रमदानमा जाँदाखेरि थाहा भएको होइन। त्यसैले सबैजनाले धरानको विकासको लागि चाहिँ धराने जनताले सकारात्मक भएर अगाडि बढ्नु पर्यो भन्ने चाहिँ अपिल गर्छु।
हस्, धन्यवाद दिदी।